श्री खगराज अधिकारी।
सम्माननीय सभामुखज्यू, आज मलाई 2017 सालपछिका घटना उपद्रवहरूको सम्झना भइरहेको छ। बीपी कोइरालाको सरकार विरुद्ध साधु सन्त महाराजहरू अनेकौं बहानामा समाजमा उपद्रवहरू मचाइरहने र संसदमा गोर्खा परिषद त्यसको टेकोपुणो गरिरहने, यही बहानामा महाराजले प्रजातन्त्र खोज्ने, यस इतिहास त्यही वृत्तमा दोहोरिन सक्दैन, तर प्रवृत्ति र पुनरावृत्ति हुन सक्छन्। सरकार आज शान्ति सुरक्षा र अमन चयनका लागि क्रियाशील र सक्रिय छ। विकास निर्माणका लागि तीव्रता दिन लागिरहेको छ। यस विरुद्ध सबै प्रकारका घेराबन्दीहरू भइरहेका छन्। सबै मिलेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँ, त्यसपछि परेड खेलौँला। मुलुकी फौजदारी दण्ड संहिता स्वास्थ्य कर्मीको कसुरको सम्बन्धमा लिएर आज मुलुकभर स्वास्थ्य सेवा बन्द गरिएको छ। जनता पीडामा छन्, चिलबिल अवस्थामा छन्। सरकारले संसदको सम्बन्धित समितिमा आफ्नो प्रतिबद्धता लिखित रूपमा दिएको सुनिएको छ, तर कानुन मिच्न किन उद्धत बनाइँदैछ? किन हजारौँको मृत्युको कारण बन्दैछन् स्वास्थ्य कर्मीहरू? किन स्वास्थ्य मन्त्रालयले आफ्ना खाली रहेका 12 तहका पदपूर्ति गर्न पहल गर्दैन? किन हडतालका आयोजकहरूलाई स्वास्थ्य मन्त्रालयको ताला चाबी दिइँदैछ? धन्यवाद।